फेरि पनि दर्शकवृन्द धन्यवाद छ हजुरहरूलाई। हामी फेरि पनि एलिजा जोङपाज्यूलाई तपाईँको माझ लिएर आएका छौँ। उहाँ आसेका तामाङज्यूलाई धेरै सपोर्ट गर्नुभएको छ मिडियामा र लाखौँले हेरिरहेका छन् र उहाँलाई धन्यवाद पनि दिइरहेका छन्। तसर्थ हामीले पनि उहाँलाई अहिले चस्टीमा बोलाएका छौँ। उहाँलाई स्वागत हो। हजुरलाई स्वागत छ।
धन्यवाद, नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म एकदम ठिक छु।
धेरै लामो यात्रा गरेर आउनु भएको छ होइन?
हजुर, एकदम।
अब तपाईँले आशिका तामाङज्यूलाई धेरै चिन्नु भएको रहेछ, तपाईँले उहाँको बारेमा धेरै बोल्नु भएको छ।
हजुर।
उहाँको के मन पर्यो तपाईँलाई जसका कारणले यस्तो आवाज उठाइरहनु भएको छ उहाँको लागि?
सर्वप्रथम तपाईँले गरेको प्रश्नको लागि धन्यवाद र आशेको दिदीको बारेमा बोल्नु पाउँदा मलाई नै खुसी लागिरहेको छ। किनभने म त महान समाजसेविका तथा निडर साहसी महिला भनेर म उहाँलाई चिनाउन चाहन्छु। किन भन्दाखेरि चाहिँ नेपाल देश यो परिस्थितिमा एउटा यस्तो परिस्थितिमा गुमिरहेको छ कि दलालहरू, भ्रष्टाचार, घुसखोरी, साथसाथै अन्य अत्याचार र जनतामाथि गरेको दमन शोषण हेर्दाखेरि सधैँ रुन मन लाग्छ। यस्तो व्यक्तिहरूको आवाजलाई जनताहरूको आवाजलाई बुलन्द गर्ने एउटा निडर साहसी महिला हो। त्यही कारणले गर्दा उहाँले गरेको जति पनि कुराहरू देख्छु त्यो कुराहरूले चाहिँ अहिले कसैले अब म नबोले को बोल्ने भन्ने टाइपको, मैले नगरे कसले गर्ने भन्ने हुन्छ नि। त्यसै हिसाबले आशिक त मैले अरूले कसैले गरोस् नगरोस् मतलब गर्नु भएन, कसैले बोलोस् नगरोस् गर्नु भएन। उहाँले समाजमा देखिएका हरेक विकृति विसङ्गतिको विरुद्धमा उहाँ आवाज उठाउनु भयो अनि यो कुरा नै मलाई अति राम्रो लागेर र म पनि यस्तो कुराहरू अन्य अत्याचारहरू भइरहेको देख्यो भने सहन नसक्ने व्यक्ति पनि हुँ र उहाँ र मेरो सोच विचार मिलेको कारणले गर्दा मलाई उहाँ अति मन पर्यो खासै।
हजुर, तपाईँको सोच विचार मिल्छ भन्नुभयो। हामीले एक दुईचोटि तपाईँलाई उहाँसँग हिँडेको पनि देख्यौँ होइन? कसरी भेट भयो उहाँसँग? पहिलोपटक कसरी भेट भयो?
अब यो त हाम्रो अब धेरै कुराहरू छ। अब मैले उहाँको भिडियोहरू पनि हेरिरहेको थियो, उहाँले काम गरेको कुराहरू पनि मलाई अलिअलि थाहा थियो। तर मैले एउटा कुरो के हो भनेदेखि एउटा म पनि समाजमा देखेको त्यो विकृति विसङ्गतिहरूको उजागर गर्ने क्रममा धेरै टेलिभिजन पनि धाएँ, मैले न्युज 24 पनि गरेँ, ग्यालेक्सी 4 पनि गएँ, मैले गुहारे पनि, धेरै युट्युबको साथीहरूले गुहारे पनि र धेरै धेरै मान्छेहरूलाई मैले भने पनि। र त्यसपछि त्यसरी गुहार्दै क्रममा जब मैले एक्लैले गर्न नसक्ने हुन्छ, मलाई साथीको सहायताको महसुस हुन्छ, तब मैले कसले मलाई सहायता गर्छ, कसले मेरो कुरा सुनिदिन्छ र मैले दिएको अन्याय अत्याचार विरुद्धको यो साथ सपोर्ट कसले गर्छ भन्ने सिलसिलामा मैले आशेको दिदीलाई प्रस्ताव राखेँ। मेसेन्जरद्वारा मैले उहाँलाई म्यासेज पठाएँ, दिदी यो ठाउँमा यस्तो यस्तो छ, मलाई साह्रै चित्त बुझेको छैन, तपाईँको विचार के छ भनेर सोध्दै गर्दाखेरि के छ कसो छ उहाँले डिटेल बुझ्न लानुभयो, मैले सबै बताइदिएँ। त्यसपछि हो भाइ यसको विरुद्धमा हामीले बोल्नुपर्छ गर्नुपर्छ भनेर उहाँले भन्नुभयो र त्यहाँदेखि नै मेरो भेटघाट भयो खासै।
हजुर, भनेपछि तपाईँ र उहाँको अभियान र लक्ष्य मिल्यो।
हजुर एकदम।
पहिलो सहकार्य के को लागि गर्नुभयो हजुरहरूले?
पहिलो सहकार्य मैले एयरपोर्टको पार्किङको विषयमा गरेको थियो। त्यो विषय एउटा कुरो के थियो भनेदेखि म एक दिन हतार हतारमा एयरपोर्ट पुगेको थिएँ, तर मैले पर्स बोकेको थिइनँ। तल पहिला पार्किङ गर्ने दिन्थ्यो, पछि चाहिँ भिआइपी पार्किङ भनेर लेखेको र स्टाफ भनेर लेखेको देखियो। त्यहाँभित्र छिर्नै दिएन मलाई। त्यहाँदेखि माथि उ गर्न खोजेको 40 रुपियाँ नतिरिकन छोड्ने नछोड्ने देखियो। अहिले मैले पार्किङ कहाँ गर्ने त? रोडमा राख्ने ट्राफिकले सिटी पुग्छ, माथि राखौँ पैसा छैन, तल राखौँ दिँदैन, मैले बाइक कहाँ राख्ने त? मान्छे उठ्न लाग्छ, उहाँसँग भेट्ने सर्कट टाइम थियो, तर मसँग उपाय छैन, किनभने मान्छेमा चाहिँ समस्या हुन्छ। माथि खुट्टो ढोकेर दर्शनै गरे पनि मलाई पार्किङ गर्न दिँदैन थियो, पैसा 40 रुपियाँ नदिएसम्म छोड्दैन थियो। त्यस्तो परिस्थिति पुगिसकेपछि यहाँ यत्रो के अरे राज्यले बनाएको संरचनामा अनि यस्तो संवेदनशील ठाउँमा मान्छे कोही रुन्छ कोही कराउँछ, बिदाई गर्ने बेलामा इमोसनली कुराहरू हुने ठाउँमा हरेक एक एक कुराहरू त सहजीकरण त गरिदिनु पर्थ्यो नि त सरकारले। यो कुरा चाहिँ किन गरेन भनेर मेरो मनमा प्रश्न उठ्यो कि खासै। अनि मलाई उकुस मुकुस भए, मैले त्यो तलको भाइहरूसँग मैले भने पनि तपाईँहरूको के हो यस्तो पारा भन्दै, र मानवता भन्ने पनि हुन्छ नि भनेर। के भनेदेखि रोडमा बाइक छोडेर हिँडिदिनु पऱ्यो, के भनेदेखि अब पैसा तिर्नु पऱ्यो, पैसा बोकेको पनि छैन, अनि त्यसपछि रोडमा फाल पनि होइन, मानवले त गाह्रो पऱ्यो नि त, सहजीकरण भएन नि त। अनि नभइसकेपछि यो पीडा त मेरो मात्र होइन, यहाँ हजारौँ नेपाली जनतालाई भइरहेको छ, यसको विरुद्धमा आवाज उठाउनुपर्छ भन्ने मेरो सोच आयो।
र यसको विरोधमा श्वास बोल्न मलाई कसले सहायता गरिदिन्छ? त्यहाँ त एउटा कुरो एयरपोर्टमा त के हुन्छ भनेदेखि धेरै जस्तो यो टेन्डर सिस्टम हुन्छ, त्यहाँको ठुला ठुला पाखुरा भएको मान्छेहरू, जिम गरेको मान्छे राखेको हुन्छ, अलिक ठुल्ठुलो स्वर गरेर पर्खाएर पठाइदिने बेर छैन। मैले त्यो सम्झेपछि यस्तो बेलामा मैले एउटा कुरो के देख्यो भनेदेखि त्यो म उकुस मुकुस भएर त्यो एयरपोर्टको बारेमा मैले के कसरी चाहिँ त्यो गर्नु छ, मिडिया ल्याएर गरौँ भने के गरौँ भन्ने मैले सोचिरहेको अवस्थामा ठक्क आशिक दिदीले के गरेको देखियो भनेदेखि जुन कालीमाटीमा इन्ट्री गर्ने बित्तिकै 5 रुपियाँ लिँदो रहेछ। यहाँ त 5 रुपियाँ होइन दिदी, यहाँ त 40 रुपियाँ लिइरहेछ एयरपोर्टमा, छिर्ने बित्तिकै 40 रुपियाँ लिन्छ। त्यसपछि एक घन्टा पछि त फेरि 80 रुपियाँ लिन्छ त्यो बाइकको, गाडीको त सुरुमै 100 रुपियाँ कति थियो भनेपछि ए यो त अन्याय अत्याचार भयो भन्ने कुराहरू भयो। र त्यही सिलसिलामा चाहिँ हामीले सहकार्य गरौँ भनेर ल भाइ गरौँ भनेर जानुभयो र त्यही हिसाबले नै मैले उहाँसँग भेटघाट पाएको खासै।
हजुर, त तपाईँको र उहाँको मिल्यो, सहकार्य भइरहेको छ, एकदम खुसी लाग्यो होइन।
हजुर
तर अलिकति हजुरहरूको यो तामाङ समुदाय मिलेर पनि अलिकति नजिक भएको, किन त्यस्तो खालको अभियन्ता त धेरै छन् भन्ने पनि आइरहेको छ नि कुरा।
हजुर, होइन होइन होइन
तपाईँ पनि तामाङ हो, उहाँ पनि तामाङ हो, उहाँ कुन खालको तामाङ हो?
होइन, त्यो जाति होइन, हामी जातीय कुराबाट भन्दा पनि हामी जुन लक्ष्य उद्देश्य छ नि, देश विकास हुनुपर्छ, देश समृद्धिमा पुग्नुपर्छ, सबै जनताले बाँच्ने अधिकार छ, सबैले सशक्तिकरण हुनुपर्छ, जनताले सुविधा पाउनुपर्छ, देशमा राज्यले जनताले ट्याक्स तिरिसकेपछि त्यो अनुसारको सुविधा चाहिँ नेपाल जनताले पाउनुपर्छ भन्ने चाहिँ मेरो विचारधारा हो।
तपाईँ जोङपा हुनुभयो।
त्यो विचारधारा अनुसार चाहिँ हाम्रो कुरा मिलेर हो खास चाहिँ। तर मैले आशिका दिदीले यो के भन्छ तामाङ भएर उहाँ तामाङै उस भएर मैले यो गरेको होइन, जसले गरे पनि। तर आशिका तामाङ जतिको साहसी निडर महिला चाहिँ मैले कोही पनि देखाएको छैन। कसैले यो कुरा तपाईँले पहिला सुरु कसैले उठाउनु भएको छ एयरपोर्टको विरोधमा, एयरपोर्टले गरेको ज्यातिको विरोधमा कसैले बोल्ने के अरे तपाईँले सक्ने भएको थियो त? कसैले बोलिरहेको आवाज उठाउनु भएको तपाईँले देख्नु भएको छ? छैन नि। त्यसपछि एउटा कुरो यो समाजमा भएको जति पनि पानीको कुराहरू थियो, जम्मा 12 रुपियाँमा पाउने मिनरल वाटरलाई 100 रुपियाँमा बेच्छ भनेको त्यो त सानोतिनो कुरो त होइन, हो कि भन्नुहोस् न। मान्छेले कतिको नै व्यापार व्यवसाय गरेर ठगिरहेको रहेछ भन्ने कुरा त्यहाँबाट पायो।
अलिकति उहाँको शैली जुन छ नि अलिक डन जस्तो भयो भन्ने आएको छ, अलिक गुन्डागर्दी जस्तो भयो, यसरी हुँदैन।
र त्यति होइन, गुन्डागर्दी होइन, तपाईँले
अब हामीले चलाएको पसलमा आएर गुन्डागर्दी देखाएको जस्तो भयो, थर्काएको जस्तो भयो, हेपेको जस्तो भनेको छ नि, यो उहाँको शैली ठिक छ त?
होइन होइन होइन, उहाँले जे गर्नुभएको छ ठिक गर्नुभएको छ। तेल हालेर बसेको मान्छेको कान खोल्नको निम्ति ठुलो स्वर नगरी सुन्दैन। गानो नेपाल देशमा भएको त्यो भ्रष्टाचारीले पुरा बुझेर गानो भएको मान्छेहरूको कानको त्यो गानो निकाल्नको निमित्त त्यतिको आवाजले अझै पुग्दैन खास मेरो विचारले चाहिँ। किन भन्दाखेरि सुन्नुहोस् है, हरेक कुरा सिस्टम छ, पावर छ, कसले के गर्छ भन्दा दम्ब भएर बसेको छ। हामीले हजुर गरिदियोस् न भन्दाखेरि त ए तिमीहरूको जा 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 हो किन गर्छै गर्दैन। त्यसपछि अलिकति ठुलो स्वर भने पुलिस बोलाइदिइहाल्छ, हो कि हुन्न? के हो भनेर उ गर्ने बित्तिकै पुलिस बोलाइदिइहाल्छ, देशको के अरे पावर युज गरिन्छ। त्यसपछि अनि मान्छेमा जब मनमा उकुस मुकुस हुन्छ अनि अत्याचार देखिन्छ, जब यो कुरो एकदम दबाइरहेको देखिन्छ, मान्छेको मनमा एउटा कुरो प्रस्फुटन हुन्छ कि त्यहाँदेखि बरु म मर्न तयार छु, यीहरूले नेपाल देशका जनताले, नेपाल देशका मान्छेहरूले चाहिँ त्यसबाट मुक्त हुनुपर्छ भनेर सोच आउँछ नि। त्यसपछि त मान्छे आवेगमा आउने हो नि त। फेरि आवेग कुरा उत्तेजना कसले बनाइदिएको छ? जो जो मान्छेसँग हामीले सम्बन्धित जो भएर कुरा गर्न खोजेको छ उनीहरूले बनाइदिन्छ। हाम्रो कुरो सुन्दै सुन्दैन, हाम्रो कुरोले भनेको लौ न यस्तो छ भनेर भन्दाखेरि गर्दै गर्दैन। नगरिसकेपछि अलिकति हामीले ठुलो स्वर गर्नुपर्ने त आवश्यकतै हुन्छ। अनि अर्को कुरो म इतिहासलाई एउटा कोटाउन पनि चाहन्छु। नेपाल देश पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि राणा शासन भए। राजाले मस्ती, राणाहरूले राजालाई एकदम माथि उज्जवल के अरे मस्ती गर्न लाउने र शासन त जनतालाई त एकदम पेलियो नि त। त्यो राणा शासन थिएन, यो ठिक छैन भनेर त त्यहाँ आन्दोलन त हुने सानो स्वरले हजुर राणा शासन भएर भनेन नि त। त्यहाँ त राणाहरूको विरुद्धमा आवाज उठाउँदै गर्दाखेरि कति भयो, कतिजना शहीद हुनुभयो, के अरे हामीले शहीदको नाममा हामीले नाम पढ्न पनि पाइन्छ, कतिजना झुन्डेर मारे, कतिजनालाई झुन्डाइदिए, कतिले चाहिँ काटे, विभिन्न किसिमको कुराहरू गरेर मार्यो पनि धेरै जनताले बलिदान पनि गरेको छ। त्यसपछि त्यसपछि राणा शासनबाट देश मुक्त भयो। राणा शासनबाट देश मुक्त भएपछि अझै पनि बहुदलीय व्यवस्था भन्ने कुराहरू आयो। बहुदलीय व्यवस्थाको लागि पनि त्यसरी गर्नुभयो। त्यहाँदेखि प्रजातन्त्र भन्ने कुरा आयो, प्रजातन्त्र प्रचारहरूले गर्नुपर्ने कुराहरू आयो।
प्रजातन्त्र पनि त आन्दोलन भएर मान्छे भएको छ। त्यसपछि अहिले लोकतन्त्र भन्ने शब्द आयो, लोकतन्त्र पनि त्यही के अरे हिसाबमा उ गर्यो। गणतन्त्र ल्याउने कुरा पनि आयो। फेरि गणतन्त्र ल्याउनेमा त 12 वर्ष त जनयुद्धै लड्नुभयो, त्यहाँ त 70,000 भन्दा मारे चाहिँ मारेकै भनेर यहाँ काउन्टिङै छ भनेदेखि बेपत्ता भएको यताउता त कति हो कति। तर यो सबै के को लागि भयो भनेदेखि देश विकास समृद्धिको लागि हो नि त, सुधारवादको निम्ति हो नि त। तर हरेक मान्छेको जीवनको सुधारको लागि यो लड्ने कुरा हो, हुने कुरा हो। तर यहाँ चाहिँ एउटा कुरा के भइदियो भने यो नेताहरूको छोराछोरीहरूले मोबाइल फेरिए, ल्यापटप फेरिए, गाडी फेरिए, कार फेरिए, महँगो महँगो लुगा फेरिए, घर फेरिए, विभिन्न किसिमका कुराहरू फेरिए, तर जनताको जीवन स्तर फेरिएन क्या। जनताको जीवन परिवर्तन भएन। तर परिवर्तन लडेको हो नि त, लड्न त, तर परिवर्तन भएन। अझै पनि त्यो शासकहरूले, जुन शासक वर्गहरूले के गर्नेछन्, अझै शोषण गर्न थालिरहेको छ नि त। यो शोषणको बेलामा त अब हामीले आवाज उठाउनु त पऱ्यो नि त। त्यही कारणले गर्दा अझै पनि नेपाल देशमा सुधार ल्याउनु आवश्यक छ। अहिले मान्छेले के भन्छ, समाजवादको कुरो गरिरहेको छ, समाजवाद आउनुपर्छ। समाजवाद भनेको सबैले बराबर हो हुनुपर्छ, सबैले के अरे बराबर हुनुपर्छ र बराबर हरेक कुराबाट हुनुपर्छ भनेको छ। तर त्यो हुन त सकेको छैन। त्योभन्दा अगाडि त हामीले सुधारवाद आउनु आवश्यक त छ नि त। नभए नेपालको मान्छेको जीवन सुधार्ने निम्ति त पहिलो धेरै पार्टी सुधार्नु पर्ने देखिन्छ, सरकारमा भएका मन्त्रीहरू सुधार्नु पर्ने छ, कर्मचारी सुधार्नु पर्ने देखिन्छ, देशमा भएको व्यापार व्यवसाय भएका व्यक्तिहरू सुधार्नु पर्ने देखिन्छ। किनभने सबै कुरामा भ्रष्टाचार, अन्याय, अत्याचार, घुसखोरी, त्यसपछि सेटिङ, विभिन्न किसिमको कुराहरू देखिन्छ, भनभान, नातेदार, कृपावाद सबै देखिन्छ। जबसम्म यो कुरा सुध्रिँदैन, यो समस्याको समाधान हुँदैन। यसको लागि त आवाज उठाउने को हो त? त्यसपछि त आशिका तामाङ जस्तो दिदी जन्मिन्छ, म जस्तो जन्मिन्छ।
जे आशिका तामाङज्यूले जे गर्नुभएको छ त्यो सही गर्नुभएको छ भन्ने तपाईँको कुरा हो। अब कानुन अनुरूप छ त उहाँले गरेको कुराहरू?
एकदम हजुर छ, कानुन अनुरूप छ।
कानुन अनुरूप छ? कानुनले त्यस्तो गर्नु दिन्छ?
म आज तपाईँलाई
उहाँले केरकार गर्नु मिल्छ? उहाँ के पुलिस हो? उहाँ प्रशासन हो?
एउटा कुरो छ नि, नेपाल देशमा संविधानले दिएको अनुसार 70मा तपाईँले हेर्नुभयो भने मौलिक हक अधिकारको सम्झाउँछन्। कुनै पनि व्यक्तिले स्वतन्त्र रूपमा आफ्नो अभिव्यक्ति दिन पाइन्छ अनि साथसाथै स्वतन्त्र रूपमा उसले हरेक कुराहरूको ठाउँमा गएर सोचबुझ गर्न पाइने आवश्यक छ। अर्को सूचनाको हकमा चाहिँ कुनै पनि व्यक्तिले सरकारसँगको सरकार कुराहरू चाहिँ सूचना लिने र दिन पाइन्छ, सोध्न मिल्छ, किन यस्तो भयो भनेर भन्न पाइन्छ। अर्को कुरो किन फेरि मौलिक हक छ नि, हात हतियार बिना कुनै पनि व्यक्तिले ठाउँमा गएर जम्मा गर्न पाइन्छ, त्यहाँ भाषण गर्न पाइन्छ, विरोध गर्न पाइन्छ भनेर लेखिएको छ, प्रदर्शन गर्न पाइन्छ भन्ने बित्तिकै यो त संविधानले दिएको कुरा हो नि त। त्यो कानुनभन्दा बाहिर त आशिका तामाङले बम बोकेर हिँडेको छैन, खुकुरी बिरेर हिँडेको छैन, तरवार बोकेर हिँडेको छैन, बम पड्काएको छैन। अनि कानुन विरुद्ध के काम चाहिँ गर्नुभयो भन्नुहोस् न? ठुलो स्वर त तपाईँले हेर्नु भने इतिहासमा त रगतको खोला बगेको छ, बम बारुद पड्काएको छ, अनि यत्रो मान्छे मारेको मान्छेले चाहिँ कारबाही नहुने, देशको प्रधानमन्त्री बनेर बस्ने, अनि सुन्नु न, अब त्यही यत्रो गाली गर्दाखेरि केही नगर्ने, तर एउटा तामाङको छोरीले यसरी एउटा सानो आवाज ठुलो गर्दै भन्दा पनि सुन्नु मिल्छ, यसरी के दुःख दिनु मिल्छ?
ओझा दुर्गा प्रसाईले त्यत्रो नेताहरूलाई गाली गरेर हैरान छ होइन?
उहाँले के गल्ती गरेको छ, के अपराध गरेको छ? संविधानमा टेकेर गरेको छ त, संविधान बाहिर के गएको छ त?
हजुर, जस्तो यता सुन्नु, जस्तो तपाईँले जे जति कुरा भन्नुभयो, हामी अन्तिमतिर पनि छौँ होइन।
हजुर
जस्तो पछिल्लो दिनहरूमा चाहिँ हामीले तारा बरालज्यू भन्नेको आवाज पनि हामीले धेरै सुन्यौँ।
हजुर
उहाँ धेरै कराउनु भयो, धेरै अभियान पनि गर्नुभयो, अनि उहाँ अचानक एकाएक अब अहिले बिलाइसक्नु भएको छ।
हजुर हजुर।
अब आशिका तामाङजीको के छ त? उहाँको चाहिँ यो अगाडि बढिरहन्छ कि अथवा उहाँ पनि त्यसरी बिलाउनुहुन्छ भन्ने धेरैको प्रश्न खडा भएको छ अहिले।
होइन, आशिका दिदीको मनमा जुन कुरो उब्जिएको छ नि, म राष्ट्रको निम्ति, देशको निम्ति, जनताको निम्ति मर्न पनि तयार छु भने उहाँले साहस आँट गर्ने भने त्यो त उहाँले डिसिसन गर्ने कुरा हो। मैले यो हुन्छ त्यो हुन्छ भनेर भन्न सकिँदैन। तर उहाँले जुन प्रकारले उहाँ प्रस्तुत हुनुहुन्छ, जहाँसम्म उहाँ डराएर निराशा भएर, म हिजो उहाँलाई भेटेको थियो, उहाँ फ्रेस हुनुहुन्थ्यो, यसरी हेर्दा उहाँ एकदम केही चिन्ता जस्तो देखिएन। भन्न खोजेको म देशको निम्ति मैले यो दुखाइ, यो भोकाइ मेरो लागि केही पनि होइन, समाजको निम्ति, नेपाली जनताको निम्ति मैले यो भोगिरहेको कुरा त मैले केही पनि होइन भन्दा चाहिँ उसले सोचिरहनु भएको छ नि त। त्यो कुराले देख्दाखेरि त उहाँमा के गर्नुहुन्छ, म अझै झन् शक्तिशाली भएर, बलियो भएर अझै कसरी अगाडि हुन्छ, झन् देशको हितको निम्ति उहाँले काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेको छ खास।
अलिक अब अन्तिम प्रश्नै हो, तपाईँलाई के लाग्छ किन उहाँले मूलधार मिडियाका अथवा ठुला ठुला युट्युबरहरूको ध्यान खिच्न सक्नु भएन?
हजुर हजुर
अरूहरूको चाहिँ उहाँले भिडियो खिचेर हाले, विभिन्न प्रचार प्रसार गरे, साथ दिए, तर आशिका तामाङज्यूलाई चाहिँ किन एक एक्लै छोडिरहेछन् त तिनीहरूले?
होइन, यस्तो उहाँले होइन, सर्वप्रथम एउटा कुरो के हो भन्दाखेरि चाहिँ उहाँ पपुलर हुन आउनु भएको होइन, उहाँ जनताको हितमा निम्ति आवाज उठाएर हिँड्नु भएको।
कुरो के हो, उहाँ आफै नजानु भएको हो कि? हजुर,
उहाँले मोबाइलबाट भिडियो खिच्नुहुन्छ, उहाँले पोस्ट गर्नुहुन्छ, यो जनतालाई जनचेतना जगाउने, जनतालाई सचेतना बनाउने र जनताको मनमा एउटा कुरो जागरुक गराउने काम उहाँले गरिरहेको हो। अनि त्यही कारणले गर्दा अनि मूल मिडियाको किन बोलाएन भनेर त्यो मिडियाले पनि जानुन्, तर कति ठाउँमा बोलाएको पनि छ र गएको पनि छ, तर उहाँले भ्याउनु पनि हुन्न, किनभने समाजसेवा गर्ने मान्छेले यो मिडियामा गएर प्रचार प्रसार बासी गरिरहनु उहाँले भ्याउँदैन पनि। उहाँले जे कुरा छ आज एउटा काम गर्यो, भोलि अर्को काम हुन्छ, पर्सि एउटा काम हुन्छ, दुनियाँ देवानले फोन गरिरहेको हुन्छ, रिसिभ गर्नु पनि भ्याउँदैन। नेपाल देशमा यति व्यक्ति विसङ्गति छ नि, यति दुःख कष्टहरू छ, धेरै छ। त्यही कारणले गर्दा यी कुराहरू गर्दै गर्दा उहाँलाई फुर्सद पनि हुनु भएन क्या। मैले देखेको चाहिँ अब मूल मिडियाहरू कतिले बोलाउनु पनि भयो होला, तर भ्याउनु भएन होला। तर उहाँले एउटा प्रचारबाजी मिडियाबाजी गर्नु खोज्नु भयो भने नि त, समाजको निम्ति ठेट रूपमा उहाँले काम गर्नु खोज्नु भएको हो। यो कुरा गर्ने कारणले मिडियाकर्मीले प्रचार गर्ने नगर्ने भन्ने कुरा त मिडियाको कामको कुरा हो, त्यो चाहिँ किन गरेन भन्ने उहाँले नै सोध्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, एकदम धन्यवाद छ हजुरले धेरै चाहिँ ठाउँ ठाउँमा गएर अहिले अब आशिका तामाङज्यूको लागि आवाज उठाउनु भयो, उहाँलाई पक्राउ हुँदै गर्दाखेरि होइन।
हजुर हजुर,
अब कहिले अपेक्षा गर्नुभएको थियो उहाँ पक्राउ पर्नुपर्छ भन्ने कुरा?
होइन, मैले पक्राउ पर्छ जस्तो लागेको थिइनँ, तर समाजमा
त्यो सही गर्यो त प्रशासनले सही गर्यो, प्रहरीले सही गर्यो उहाँलाई पक्रेर?
एउटा सञ्जाल छ, त्यो सञ्जाल अनुसार चाहिँ दुःख दिन्छ भनेर चाहिँ हामीलाई थाहा थियो। मलाई चाहिँ उहाँलाई दुःख दिन्छ, गाह्रो पार्न सक्छ, उहाँलाई समस्यामा पार्न सक्छ भन्ने चाहिँ मलाई कुरा थाहा थियो। किनभनेदेखि यो भुमरीमा एउटा मान्छे मात्रै उभिरहँदाखेरि त्यो भुमरीमा पोल्छ नि त, जसरी पोल्छै पोल्छ, उहाँले पलाउँछै पलाउँछ भन्ने स्वर मलाई चाहिँ लागिरहेको थियो। तर यो पलाइले केही पनि हुँदैन मलाई जहाँसम्म लाग्छ। उहाँले जुन भोगिरहेको जुन दुःख छ नि अहिले, यसको प्रतिफल उहाँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई।
हस्, एकदम धन्यवाद छ।
धन्यवाद, नमस्कार।